नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2081 साल असोज 15 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहन्छु। त उपासक उपासिकाहरू, आज तपाईंहरूको लागि देशना विशेषतः बुद्ध धर्म भनेको के हो भन्ने शीर्षकमा तपाईंहरूको लागि देशना गर्न खोजिरहेको छु। हामीले बुद्ध, बुद्धवाद, बुद्ध शिक्षा, बुद्धको उद्देश्य, बुद्धको लक्ष्य आदि इत्यादि बारेमा हामीले केही हदसम्म भए पनि बुझ्यौँ होला, होइन, सिक्यौँ होला, जान्यौँ होला। त हामीलाई कहिलेकाहीँ लाग्छ बुद्ध धर्म भनेको के हो भन्ने पनि लाग्न सक्छ, होइन? त्यसैले कसैले आज, कसैले चाहिँ तपाईँलाई सोधिहाल्यो बुद्ध धर्म भनेको के हो भन्ने बित्तिकै तपाईँमा प्रश्न आयो भने उत्तर त दिनुपर्ने भयो नि त। म त बुद्ध धर्म मान्छु भनेको के हो भन्ने सन्दर्भमा आजको देशनाले अलिकति भए पनि तपाईँहरूको लागि आधार भरोसा दिन्छ जस्तो मलाई लाग्छ। अब बुद्ध धर्म भनेको के हो भन्ने सवालमा सबभन्दा पहिला त हामीले बुद्धलाई नै चिन्नुपर्छ, बुद्धलाई नै जान्नुपर्छ, बुद्धलाई नै बुझ्नुपर्छ। बुद्ध धर्मलाई जान्नको निमित्त, होइन, बुद्धलाई नजानिकन, नबुझिकन बुद्ध धर्मलाई कसरी जान्ने, त्यो पनि भएन, होइन। त्यसैले तपाईँ हामीले यो बुद्ध भनेको के हो भन्ने कुरा पनि हामीले बुझिसक्यौँ, होइन। के रहेछ त बुद्ध भनेको त भन्दाखेरि, बुद्ध माने शुद्ध, बुद्ध माने परिशुद्ध, होइन, बुद्ध माने विशुद्ध भन्ने कुरा त हामीले जानिसक्यौँ, होइन। बुद्ध भनेको शुद्ध हुनुहुन्छ, बुद्ध भनेको परिशुद्ध हुनुहुन्छ, बुद्ध भनेको विशुद्ध हुनुहुन्छ। बुद्ध धर्म भनेको के हो भन्ने कुरा जान्नको लागि पहिला बुद्धलाई जान्नको निमित्त शुद्ध, परिशुद्ध र विशुद्ध भन्ने कुरालाई नै जान्नु पर्यो। अब कसरी बुद्ध शुद्ध, परिशुद्ध, विशुद्ध भन्ने कुरा पनि आउला। त्यसको चाहिँ उत्तर बन्ने हो भने, बताउने हो भने, वीतराग, वीतद्वेष, वीतमोह, यानि कि राग रहित भइसकेका, द्वेष रहित भइसकेका र मोह रहित भइसकेका भगवान बुद्ध। राग, सम्पूर्ण रागको वासना पनि छैन, द्वेषको वासना पनि छैन र मोहको वासना पनि छैन। त्यसैले उहाँ शुद्ध, परिशुद्ध र विशुद्ध हुनुहुन्छ। किन? किन त भन्दाखेरि राग, द्वेष, मोह जस्तो, राग, द्वेष, मोह रूपी क्लेश जस्तो मैल, फोहोर, दुर्गन्ध, अशुचि यो संसारमा अर्को छैन। हेर्नुहोस् है, बुझिराख्नुहोस् तपाईँले। राग, द्वेष, मोह रूपी क्लेश जस्तो अशुचि, दुर्गन्ध, होइन, फोहोर, मैल यो संसारमा अर्को छैन। त्यसैले यही राग, द्वेष, मोह रूपी क्लेशलाई निर्मूल गरिसकेका तथागत भगवान शास्ता सम्यक सम्बुद्ध तथागत भगवान शास्ता हुनुहुन्छ। त्यसैले उहाँ शुद्ध, परिशुद्ध र विशुद्ध हुनुहुन्छ। तपाईले कहीँ कतै कहीँ कतै पनि भगवान बुद्ध रागको वशमा परे, द्वेषको वशमा परे, मोहको वशमा परे भन्ने कतै सुन्नु पनि हुन्न, देख्नु पनि हुन्न, भोग्नु पनि हुन्न। किन भन्दाखेरि उहाँ रागबाट पर भइसक्नुभयो, पार तर्नु भइसक्यो, द्वेषबाट पनि पार तरिसक्नुभयो, मोहबाट पनि पार तरिसक्नुभयो। त्यसैले उहाँमा मान अभिमान घमण्ड भनेको पनि छैन, उहाँसँग मिथ्या दृष्टि अन्धविश्वास भनेको पनि छैन, उहाँसँग असत्य भन्ने पनि छैन। त्यसैले उहाँ शुद्ध, परिशुद्ध र विशुद्ध हुनुहुन्छ। शुद्ध, परिशुद्ध र विशुद्ध हुनुहुन्छ। बुद्ध भनेको यसरी। अब जोसँग जे छ त्यही दिन्छ। शुद्ध व्यक्तिले शुद्धै चिज दिन्छ, अशुद्ध व्यक्तिले अशुद्धै चिज दिन्छ। जोसँग जे छ त्यही त दिन्छ। त्यसैले उहाँले जे जति धर्म प्रकाश पार्नुभयो, शिक्षा प्रकाश पार्नुभयो, अनुशासन प्रकाश पार्नुभयो, ज्ञान बुद्धि विवेक प्रज्ञा जगाउनुभयो, ती सम्पूर्ण ज्ञान बुद्धि प्रज्ञा सबैका सबै के छन् त भन्दाखेरि शुद्ध, परिशुद्ध र विशुद्ध नै छन्। जोसँग जे छ त्यही त दिन्छ तपाईँको चाहिँ, हैन? त्यसैले उहाँले जति कुराहरू हामीलाई दिनुभयो शिक्षाको रूपमा, ज्ञानको रूपमा, धर्मको रूपमा, अनुशासनको रूपमा, निर्देशनको रूपमा, हैन, जे जति दिनुभयो ती सबै चिजहरू शुद्ध, परिशुद्ध र विशुद्ध छन्। किन शुद्ध, परिशुद्ध, विशुद्ध छन् भन्थे उहाँले देशना गर्नुभएको शिक्षा, अनुशासन, धर्म सबै सत्य, तथ्य, यथार्थ र परमार्थ छ। उहाँको शिक्षा, उहाँको अनुशासन, उहाँको मार्ग, उहाँको हो ज्ञान, बुद्धि, विवेक, प्रज्ञा सत्य, तथ्य, यथार्थ र परमार्थ छन्। भनेपछि बुद्ध धर्म भनेको के रहेछ त भन्दाखेरि चाहिँ अब आयो अलिकति निर्क्योलमा के आयो त भन्दाखेरि सत्य, तथ्य, यथार्थ र परमार्थ धर्म हो। बुद्ध धर्म भनेको चाहिँ शुद्ध, परिशुद्ध, विशुद्ध सत्य, तथ्य, यथार्थ र परमार्थ धर्म हो। बुद्ध धर्म भनेको के हो भन्यो भने यो। अब सत्य भनेको त कहिले पनि हलचल हुँदैन, सत्य त जहिले पनि सत्य नै रहिरहन्छ। सत्य, तथ्य, यथार्थ र परमार्थ भनेको कहिले पनि फरक हुँदैन, तपाईँको चाहिँ जहिले पनि रहिरहन्छ, जहिले पनि सत्य भइहाल्छ। त्यसैले आदि, मध्य र अन्तसम्म पनि सत्य, तथ्य, यथार्थ र परमार्थ धर्म, शुद्ध, परिशुद्ध र विशुद्ध धर्म भनिसकेपछि आदि, मध्य र अन्तसम्म कल्याण गर्ने धर्म बुद्ध धर्म भनेको के हो भन्यो भने आदि, मध्य र अन्तसम्म पनि कल्याण हुने धर्म भन्नु पर्यो तपाईँहरूले चाहिँ है। अलिकति विभिन्नहरू त त्यसको चाहिँ अब परिभाषाहरू त विभिन्न किसिमको छन्। अब तपाईँहरूले भन्नुहोला यो सत्य, तथ्य, यथार्थ, परमार्थ के हो त भन्दाखेरि चाहिँ यो केमा यो चाहिँ त्यो टेकिएको छ भन्दाखेरि यो जीवन र जगतको सत्य र तथ्य, यथार्थ र परमार्थ के रहेछ त भन्दाखेरि चाहिँ अनित्य रहेछ, दुःख रहेछ र अनात्मा रहेछ है। त अनित्य, दुःख, अनात्मा भन्ने बित्तिकै यो जीवन र जगत भनेको के त भन्दाखेरि चाहिँ नाम र रूप। जीवन र जगत भनेको नाम र रूप बाहेक यो संसारमा अर्को के पनि छैन। अन्ततः तपाईँले चाहिँ हेर्दै जानुभयो भने नाम रूप बाहेक अरू के पनि पाउँदैन। यो पनि सत्य हो, यो पनि तथ्य हो, यो त पनि यथार्थ हो, यो पनि परमार्थ हो। नाम रूप धर्म हैन, यो पनि सत्य, तथ्य, यथार्थ, परमार्थ। त नाम रूप, जीवन पनि नाम रूप हो, जगत पनि नाम रूप हो।
त जीवन र जगतको यथार्थ परमार्थ कुरालाई जान्ने हो भने अनित्य दुःख अनात्मा नै हो, हैन? त्यसैले अनित्य दुःख अनात्मा भन्दै गर्दाखेरि यो संसारमा नित्य के छ र, शाश्वत के छ र, स्थिर के छ र? के पनि छैन। यो संसारमा अजर अमर भनेको के पनि छैन। सबै ढिलो चाँडो मात्रैको कुरा हो। सबै यहाँ चाहिँ उत्पन्न भएका सबै विनाश हुनुपर्छ, उदय भएका सबै व्यय हुनुपर्छ, जन्म लिएकाहरू सबै मरण हुनुपर्छ, हैन? यहाँ स्थिर शाश्वत नित्य अजर अमर भनेको के पनि छैन। अजर अमर भनेको के पनि छैन। भगवान बुद्धको यो सिद्धान्त हो तपाईँको चाहिँ, यो सत्य हो। यो कतिले यो सत्यलाई फेला पारे, कतिले पारेन, कतिले यो सत्यलाई चाहिँ बुझे या बुझेन, त्यो आफ्नो ठाउँमा होला। तर वास्तवमा यो संसारको सत्य भनेको चाहिँ अनित्य हो, हैन? त्यसपछि अर्को आउँछ दुःख। अन्तमा यो संसार भनेको दुःखको खानी हो। अब दुःखको खानी भइसकेपछि किन दुःखको खानी त्यो पनि बुझ्नु पर्यो। फेरि जन्म लिइसकेपछि वृद्ध हुन्छ, रोगी हुन्छ, मरण हुनुपर्छ, प्रियहरूसँग वियोग हुनुपर्छ, अप्रियहरूसँग संयोग हुनुपर्छ, मनले चिताएका कुराहरू पुरा नभइकन जानुपर्छ भनेपछि यो चिज सबै दुःख हो कि होइन? हेर्नुहोस् त, जुन चाहिँ तपाईँलाई चाहिँ स्वीकार्य छैन, जुन चाहिँ तपाईँलाई चाहिँ प्रिय छैन, जुन चाहिँ तपाईँलाई मन पर्दैन, त्यही चिज तपाईँले पाइरहनु भएको छ। केही गर्दा पनि हटाउन सकिँदैन। धनले, मनले, तनले, जनले, होइन, जुनसुकै उपाय लगाउँदाखेरि पनि जन्म भइसकेपछि वृद्ध त हुन्छ। मसँग धन छ, मसँग पद प्रतिष्ठा छ, मसँग शक्ति छ, बल छ भनेर कसले यो वृद्ध हुने स्वभाव धर्मलाई कसले चाहिँ तपाईँको चाहिँ रोक्न सक्छ, छेक्न सक्छ? सक्दैन नि। रोगलाई पनि सदा सर्वदा म त निरोगी हुन्छु भनेर जतिसुकै गरे पनि केही न केही रोग त लागिहाल्छ तपाईँलाई। यो शरीरै रोगको खानी हो, हैन? अनि अलिकति यताउता हुने बित्तिकै त तपाईँलाई चाहिँ सानो तिनो भए पनि त्यो आइहाल्छ। अब जतिसुकै तपाईँले चाहिँ बल, शक्ति, धन दौलत, होइन, पद प्रतिष्ठा लगाए तापनि नमरिकन बस्ने को छ र? म अजर अमर हुन्छु भनेर चाहिँ को सक्छ र? पहिला पहिला कथाहरू हुन्छ नि त, ए ठुला बडा तपाईँको चाहिँ राजा महाराजा भनाउँदाहरूले चाहिँ संसार जित्छ, होइन? संसारलाई जितिसकेपछि उसले के ठान्छ त भन्दाखेरि मैले जे जे जित्नुपर्ने सबै जितिसकेँ, जित्नु पर्ने बाँकी नै छैन, अब म यो मृत्युलाई पनि जित्छु भनेर हिँडेका राजा महाराजाहरू पनि थुप्रै छन्। तर के त परिणाम के आयो त भन्दाखेरि मृत्युलाई त कसले जित्न सक्छ र? कसले पनि जित्न सक्दैन, कसले पनि जित्न सक्दैन। त्यो मृत्युलाई जित्छु भनेर जति घमण्ड गर्छ त्यति चाँडो मृत्यु आउँछ तपाईँको, त्यति चाँडो मृत्यु आउँछ। पहिला पहिलाका राजाहरूले त्यस्तो गरेका थिए, गरेर पनि गए, म अब अजर अमर हुन्छु, सबलाई जितिसकेपछि अब आफ्नै होइन मृत्युलाई पनि जित्छु भनेर के केसम्म गरे गरे तपाईँ कथाहरू थुप्रै छन् त। तर अन्तत परिणाम के आयो त भन्दाखेरि मृत्यु सामुन्ने घुँडा टेक्नै पर्ने भयो, मृत्यु सामुन्ने घुँडा टेक्नै पर्ने भयो। कसैले जितेर गएन। किन त भन्दाखेरि यो संसार त मृत्यु लोक हो नि, नमरिकन बस्न पाउने यो संसारमा कोही पनि छैन। मर्छ मर्छ, तपाईँ जानै पर्छ, नगई सुख छैन। भनेपछि यो मृत्यु भनेको त कसलाई मन पर्छ, कसैलाई मन पर्दैन, तैपनि हामीले स्वीकारिरहनु परेको छ। यो दुःखै त हो, दुःखै त हो। जाति जरा व्याधि मरण, होइन? अब यो सम्पूर्ण कुराहरू जन्मदेखि नै दुःख सुरु भइसक्यो तपाईँको, मृत्युसम्मै दुःख। ल हेर्नुहोस् त, दुःखै दुःख छ। यो सुख भनेर चाहिँ दुई चार दिन बाँच्दाखेरि आहा सुख भन्ने त तपाईँको चाहिँ यो भ्रम मात्रै हो, यो विपल्लास भन्छ यसलाई चाहिँ। यो त हामीले अज्ञानताको कारणले सुख भनिरहेको हो। तपाईँको भगवान बुद्धको जीवनकालमा एउटा घटना घटेको छ नि, यस कुमारले चाहिँ ओहो ए भयो भयो भनेर। यो संसार त तपाईँको दुःखै दुःख छ, यसमा भय छ, अन्तराय छ, विघ्न बाधा। किन त भन्दाखेरि यो संसार भनेकै दुःखको खानी हो। अब दुःखको खानीमा अब खानी नै दुःखको छ त त्यहाँबाट कसरी सुख निस्किन्छ त? निस्किन्छ? दुःखको खानीबाट त दुःखै निस्किन्छ नि तपाईँको। त्यसैले सही मानेमा सुख तपाईँ चाहनुहुन्छ भने यो संसारिक दुःखबाट मुक्त भएर जानुपर्छ। यानि कि यो संसारमा तपाईँले यो जुन यो पञ्चस्कन्ध धारण गर्नुभएको छ, यो पञ्चस्कन्ध धारणै गर्न नपर्ने बाटोमा हामी हिँड्नु पर्यो। यो संसारमा जन्मै लिनु नपर्ने कर्म धर्म गर्नु पर्यो। त्यो संसारिक दुःखबाट मुक्त भएर जाने, यो जन्म र मरणको सिलसिलाबाट मुक्त भएर जाने धर्मको नाम हो बुद्ध धर्म। बुद्ध धर्मले तपाईँलाई चाहिँ फल्ना ठाउँमा जन्माउने, ढिस्का ठाउँमा स्वर्गमा जन्माउने, यहाँ जन्माउने, त्यहाँ जन्माउने भन्दा पनि बुद्ध धर्मले तपाईँलाई के चाहिँ आनिसंस दिन्छ त भन्दाखेरि सांसारिक दुःखबाट मुक्त भएर फेरि एकपल्ट यो संसारमा जन्मै नै नपर्ने गरी जाति जरा व्याधि मरण दुःखबाट मुक्त अलग्ग भएको निर्वाण धर्मलाई साक्षात्कार गराउँछ। निर्वाण धर्मलाई साक्षात्कार गराउँछ। यहाँ तपाईँको जन्म मरणको सिलसिला सकियो। किन त्यो जन्म र मरणको सिलसिलाबाट हामी मुक्त हुनुपर्ने त भन्दाखेरि जन्म र मरणको सिलसिला चलिरहेसम्म दुःखै छ। तपाईँ दुःखबाट मुक्त हुने हो भने त यो जन्म र मरणको सिलसिलाबाटै मुक्त हुनुपर्छ। जहाँसम्म जन्म छ, जहाँसम्म उत्पत्ति छ, जहाँसम्म उदय छ, त्यहाँसम्म दुःख छ। चाहे तपाईँ मनुष्य भएर जन्मियोस्, चाहे तपाईँ देवता भएर जन्मोस्, चाहे तपाईँ ब्रह्मा भएर जन्मोस्, जन्म लिने बित्तिकै तपाईँले दुःख आयो। जन्म भनेकै दुःख हो। तपाईँ सही मानेमा सुख चाहनुहुन्छ भने त जन्मै नहुनु पर्ने धर्म गर्नु पर्यो, कर्म गर्नु पर्यो। जन्म र मरणको सिलसिलाबाट मुक्त हुनुपर्ने, मुक्त हुने मार्ग हिँड्नु पर्यो। त्यसको नाम हो बुद्ध धर्म। यहाँ धर्म भनेको तपाईँ दियो, बत्ती, धूप, अक्षता, फुल चढाउने भन्ने कुरा होइन। यहाँको धर्म भनेको यहाँ शिक्षा हो, यहाँ त मार्ग हो, ज्ञान हो, प्रज्ञा हो। त्यस्तो मार्ग, त्यस्तो शिक्षा, त्यस्तो ज्ञान पायो भने तपाईँ दुःखबाट मुक्त हुनुहुन्छ, नत्र भने त कहाँ दुःखबाट मुक्त हुनुहुन्छ। त्यसैले बुद्ध धर्म भनेको दुःख मुक्तिको धर्म हैन, जाति जरा व्याधि मरण भवचक्रबाट मुक्तिको धर्म। ल हेर्नुहोस् है, फेरि आयो तपाईँको दुःख मुक्तिबाट, दुःख मुक्तिको धर्म, भगवान बुद्धको धर्म भनेको चाहिँ हैन सही मानेमा सुख प्राप्त गर्ने हो नि त। दुःखबाट मुक्ति भनेकै सही मानेमा सुख प्राप्त गर्ने हो नि त। अहिले त हामी सुख मात्रै खोजिरहेका छौँ, तर पाइरहेका दुःख मात्रै छौँ। किन त भन्दाखेरि सुख खोज्ने होइन नि, दुःखबाट मुक्त हुन खोज्ने हो नि त। हामी त सुखको पछाडि मात्रै हिँडिरहेका छौँ, दुःखबाट मुक्ति खोज्दै खोज्दैन। त्यसैले भगवान बुद्धले तपाईँलाई चाहिँ सुखको खोजी गरौँ भनेको होइन, दुःखबाट मुक्ति रोज, सुख खोज होइन, दुःखको मुक्ति खोज रोज। दुःख मुक्ति भइसकेपछि त सुखै सुख पायो नि। अब तपाईँले सुख खोज्दै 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 गएर सुख पाएर केही त के सुख त पाइएला होइन, तर तपाईँसँग दुःख त छँदैछ नि, बाँकी त छैन र। दुःख छँदैछ त, अनि तपाईँले जति सुखै सुख खोजेर के गर्ने? आखिरमा दुःख त पछाडि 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 छाया जस्तो आइरहन्छ, गाडा जस्तो आइरहन्छ त, भएन नि त्यो। त्यसैले दुःख मुक्ति नै परम सुख हो। अब यो संसारमा तपाईँले सुख खोजेर के सुख पाइएला? अब जहाँ दुःखको खानी छ त तपाईँले खोजेर त जति खनियो त्यति दुःख निस्किन्छ। यो जिन्दगी भनेको त्यस्तो, जति खनियो नि त्यति दुःख निस्किन्छ, त्यति दुःख निस्किन्छ। त्यसैले मान्छेहरू सुख खोज्ने भनेर जिन्दगीलाई खनिन्छ खनिन्छ, खोदिन्छ खोदिन्छ, निस्किने त सबै दुःखै दुःख, दुःखै दुःख, दुःखै दुःख होइन। त्यसैले चाहिँ अनित्यपछि दुःख छ, अनि त्यसपछि अनात्मा छ। फेरि यो सत्य, यो तथ्य, यथार्थ र परमार्थ हो उपासक उपासिका वास्तवमा। तर मान्छेहरूले यो सत्य, तथ्य, यथार्थ र परमार्थलाई बुझ्दैन र आत्मा, परमात्मा, ईश्वर, परमेश्वर भन्दै त्यसकै पछाडि लागेर जीवन बिताइदिन्छ। एउटा मात्रै हो र कल्पौँ कल्प, जुगौँ जुग जीवन बिताइसके। यहाँ आत्मा, परमात्मा, ईश्वर, परमेश्वर भनेको छैन, यो त दिएको नाम मात्रै हो। तपाईँले मलाई पनि ईश्वर परमेश्वर नाम दियो भने त मै ईश्वर परमेश्वर भयो नि त। के त म ईश्वर परमेश्वर भएर भनेरै बस्ने त? अब यो त दिइएको नाम मात्रै हो। तपाईँलाई पनि कसैले ए ढ्योठे जाम मनु भनेर भन्छ अरे, तपाईँलाई देउतै मान्छ अरे। अब तपाईँ के साँच्चै के देउता भयो त? होइन, त्यो त दिएको एउटा नाम हो। त्यसैले संसारमा आत्मा परमात्मा यो भनिसकेपछि अजर अमर भन्ने हुन्छ। यो आत्मा र परमात्मा भनेकै छैन तपाईँको, यो त हामीले दिएको एउटा नाम मात्रै हो। ईश्वर परमेश्वर भनेको, यो ईश्वर परमेश्वर भनेको सृष्टिकर्ता, ईश्वर परमेश्वरले सृष्टि, यो संसारलाई सृष्टि गर्ने कोही पनि कर्ता छँदै छैन। यहाँ सृष्टि नै सृष्टि छ, सृष्टिकर्ता छैन। यहाँ उत्पत्ति उत्पत्ति भइरहन्छ, विनाश भइरहन्छ, यो त स्वभाव धर्महरू हो। विभिन्न हेतुहरू जोडिसकेपछि यहाँ उत्पन्न विनाश भइरहन्छ। त आत्मा भइदिएको भए, परमात्मा भइदिएको भए म मेरो भन्ने हुनुपर्ने हो नि त। यदि तपाईँलाई परमात्माले जन्माइदिएको भए सबै समान हुनुपर्ने न। उसले बनाइदिएको भए तपाईँ त समान हुनुपर्ने। उसले चाहिँ कसैलाई चाहिँ अन्डो लङ्गरो कसरी बनायो त उसले? तपाईँले के चिज बनाउँदाखेरि त तपाईँले राम्रै बनाउला नि, होइन? होइन, अब कसैले भन्ला हाम्रो कर्म अनुसार बनाएको भन्ला नि त। हाम्रै कर्मले हामीलाई बनाउने भइदिएको भए त्यो परमात्मा हामीलाई बनाउनै परेन नि। हाम्रै कर्म अनुसार बनाउने भइदिएको भए, होइन? भनेपछि त हामीले आफैलाई बनाएको भयो नि त, त्यो लङ्गरो पनि अन्डो पनि, होइन? त्यसरी भन्ने हो भने त। त्यसैले उपासक उपासिकाहरू, यो चाहिँ आत्मा परमात्मा भनेको एउटा दिएको नाम मात्रै हो, यो व्यवहार गर्नलाई दिएको नाम मात्रै हो यो। तर वास्तवमा आत्मा परमात्माको सही अर्थ के हो त भन्दाखेरि म मेरो भन्ने भाव हो आत्मा भनेको चाहिँ, होइन? त्यसैले चाहिँ आफ्नो भन्ने केही छ, आफ्नो अधीनमा केही छ यो संसारमा? ल तपाईँलाई आफ्नो शरीरको एउटा केस मात्र पनि आफ्नो अधीनमा राखेर देखाइदिनुहोस् त। यदि आत्मा भइदिएको भए यो केस फुल्नु नपर्ने, किन हामीलाई मनै पर्दैन केस फुलेको? केस नफुलो भनेपछि नफुल्नु पर्ने, रोग नलाग भनेपछि यो शरीरमा रोग नलाग्नु पर्ने, बुढो नहुनु भनेपछि यो शरीर बुढो नहुनु पर्ने, ए मृत्यु नहोस् भनेपछि मृत्यु नहुनु पर्ने नि त। तर तपाईँले चाहेर हुन्छ यो सबै कुराहरू? यो त स्वभाव त तपाईँको कर्म संस्कार अनुसार त तपाईँ चाहिँ समय अनुसार त तपाईँ वृद्ध भएरै जान्छ, रोग लाग्छ नै, मृत्यु हुन्छ नै, होइन? यो त स्वभाव धर्म हो, कुनै आत्मा परमात्मा होइन, होइन? तर हामी चाहिँ के भनिरहेको छौँ? म मेरो भनिरहेको हुन्छ। अब कहाँ छ म, कहाँ छ मेरो? ममकार, यो अहङ्कार, यो मान, यो अभिमान, यो घमण्ड। आत्मा भयो भने तपाईँको मान, अभिमान, घमण्ड आइहाल्छ। वास्तवमा यो संसारमा म मेरो भनेको छैन, आत्मा भनेको छैन, परमात्मा भनेको छैन। हामीलाई जन्माउने, हामीलाई मार्ने, हामीलाई पाल्ने यो कोही होइन। त्यो ईश्वर परमेश्वरले तपाईँलाई जन्मायो, तपाईँलाई हुर्कायो, तपाईँलाई पालन पोषण गर्यो भने त्यो भनेको चाहिँ तपाईँको ईश्वर, तपाईँको परमेश्वर भनेको तपाईँको आमा बुवा नै हो। आमा बुवाले जन्माएको, आमा बुवाले खुवाएको, आमा बुवाले पालेको। यदि नाम ईश्वर परमेश्वर नाम दिने हो भने तपाईँले आफ्नो आमा बुवालाई दिनुहोस्। त्यो कल्पनामा डुबेर कसैलाई ईश्वर परमेश्वरको हो संज्ञा दिएर तपाईँले बाँचिरहनु भएको छ भने तपाईँ मिथ्यामा बाँचिरहनु भएको छ। जो मान्छे मिथ्यामा पर्छ उसले सत्य, तथ्य, यथार्थ, परमार्थ कहिले पनि भेटाउँदैन। अब सत्य, तथ्य, यथार्थ र परमार्थ नभेटाउने मान्छेले सही तरिकाले उसले जिएकै भएन नि। अनि असत्य रूपमा जिएको मान्छेले पनि कहीँ सुख पाउँछ, कहीँ शान्ति पाउँछ? पाउँदै पाउँदैन नि तपाईँको। त्यसैले मिथ्या दृष्टिमा जिउने मान्छेहरूले जिन्दगीमा कहिले पनि सुख र शान्ति प्राप्त गर्नै सक्दैन। किनभने सुख र शान्तिको मार्ग अर्कै हो, दुःख र अशान्तिको मार्ग अर्कै हो, होइन? यसको माने के हो त भन्दाखेरि सुख र शान्तिको मार्ग भनेको सत्य, तथ्य र यथार्थ र परमार्थ हो, सम्यक हो भने मिथ्या जीविका गरेर तपाईले यो सत्य तथ्य यथार्थ परमार्थ पाउने पाउने यसले त दुःख र अशान्ति मात्र निम्त्याउँछ। तपाईलाई चाहिने के होला भन्नुहोस्? सुख र शान्ति हो कि दुःख र अशान्ति होला भन्नुहोस्? सुख र शान्ति तपाईलाई चाहिन्छ भने तपाई सत्य तथ्य यथार्थ परमार्थमा जिउनै पर्छ। र यो सत्य तथ्य यथार्थ र परमार्थ धर्म भनेको भगवान बुद्धकै धर्म हो। ल हेर्नुहोस् है, किन त भन्दाखेरि उहाँले जुन बाटो देखाउनु भएको छ, जुन सिद्धान्त अपनाउनु भएको छ, जुन मार्ग अपनाउनु भएको छ, त्यो अनित्य दुःख अनात्मा, यही सत्य हो। तपाईले अहिले त यसलाई स्वीकार्न सक्नुभयो भएन त्यो आफ्नै ठाउँमा छ, तर वास्तवमा यो संसार अनित्य छ, दुःखमय छ, यो संसार अनात्मा नै छ। नित्य शाश्वत स्थिर भनेको छैन, यहाँ सुख भनेको छैन, यहाँ आत्मा भनेको छैनै छैन, हैन? त्यसैले हामी चाहिँ के हुन्छ, अनित्यलाई पनि नित्य मानिरहेका हुन्छौँ, अब सुखलाई पनि दुःखलाई पनि सुख मानिरहेका हुन्छौँ हामी, अनि अनात्मालाई पनि आत्मा मानेर हामीले जीवनयापन गरिरहेका छौँ भने त्यो त असत्य भयो नि त, त्यो त असत्य मार्ग भयो नि त। असत्य मार्ग न शुद्ध हुन्छ, न परिशुद्ध हुन्छ, न विशुद्ध हुन्छ। असत्य मार्ग न यसले सुख दिन्छ, न यसले शान्ति दिन्छ, हैन? असत्य मार्गले। त्यसैले सत्य धर्म भनेर भगवान बुद्धको धर्मलाई किन भनिएको त भन्दाखेरि यो संसारको यथार्थ स्वभाव भनेको अनित्य हो। ल तपाईँ आफै बुझ्नुहोस् न, वैज्ञानिकहरूले पनि यो कुरालाई पुष्टि गरिसके हो, अनित्य नै हो, नित्य यो संसारमा के पनि छैन। एक सेकेन्ड यसरी चुटकी लगाएको भरमा, चुटकी लगाउने यो समयमा मात्रै पनि तपाईँको चाहिँ यहाँ करोडौँ उत्पत्ति विनाश भइसक्छ, करोडौँ उत्पत्ति विनाश भइसक्छ भनेपछि अब यति चाँडो हो उत्पत्ति विनाश हुने यो स्वभाव धर्मलाई हामीले नित्य मानेर बस्यौँ भने कति भयङ्कर असत्यलाई हामीले धारण गरिरहेका छौँ त। अनित्य भनेको चिज कहिले सुख हुन सक्दैन नि तपाईँ। जस्तै तपाईँ बुढापाका आउँछ नि, अनित्य भएर आएको भइहाल्यो नि त, होइन? अहिले हामी बच्चा बेलामा कस्तो, तपाईँले फोटो मात्र हेर्नुहोस् न, हरेक वर्षको फोटो राख्नुहोस् न, तपाईँको चाहिँ अनित्य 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 भएर गइरहेको देख्छु, होइन? त्यसैले वैशाखको 1 गते जहिले पनि एउटा एउटा फोटो खिचेर राखिराख्नुहोस् तपाईँ, यति सालको फोटो, यति सालको फोटो भनेर हरेक वर्ष तपाईँले त्यो फोटोलाई यसो लाइन राख्नुहोस्, तपाईँको अनित्य कसरी भइरहेको छ। अहिलेको अहिले त थाहा नपाउला, तर चाहिँ धेरै वर्ष गइसकेपछि त बिस्तारै थाहा पाएर आउला नि। त्यो हो वृद्ध भएर जाने, जीर्ण भएर जाने, अशक्त भएर जाने कसलाई मनपर्छ? कसलाई पनि मन पर्छ? त्यो दुःखै त हो नि। कसले छेक्छ, कसले रोक्छ, केले छेक्ने, केले रोक्ने? सक्दै सक्दैन। यो त स्वभाव हो, यो संसारको यो स्वभाव हो नि त। यो स्वभावलाई त कसले रोक्न सक्छ, कसले छेक्न सक्छ? छेक्न सक्दैन, न रोक्न सक्छ, सक्दैन। अब यसरी चाहिँ अनित्य भएको स्वभाव कहीँ सुख हुन छ? सुख त हुनै सक्दैन, यो त दुःखै हो नि त। र अनित्य दुःख भएको चिज पनि म मेरो भन्ने हुन्छ र कहाँ हुन्छ र? म मेरो भन्ने त सक्दै सक्दैन। म भइदिएको भए, मेरो भइदिएको भए वृद्ध नहोस् भन्ने बित्तिकै वृद्धै नहुनु पर्ने, जस्ताको तस्तै भइरहोस् भन्यो भने जस्ताको तस्तै भइरहनु पर्ने। तर आफूले भने जस्तो त छैन। कहाँ छ त म, कहाँ छ त मेरो, के पनि छैन। यो त स्वभाव धर्म हो, नाम रूप हो, हैन? नाम पनि अनित्य हो, रूप पनि अनित्य हो। नाम पनि दुःख हो, रूप पनि दुःख हो। यो नाम रूप दुःख, अनित्य र दुःख भइसकेपछि यो नाम रूप अनात्मा हो, म मेरो भन्ने छैन। यो नाम रूप भनेको हो, म मेरो भन्ने छैन हो। यसरी अनित्य दुःख अनात्मालाई जानिसकेपछि न बल्ल तपाईँले सत्य तथ्य र यथार्थ र परमार्थलाई जान्ने हो नि त हो। अनि मात्रै हो तपाईँले सुख शान्ति प्राप्त हुने, अनि मात्रै हो, नत्र भने त तपाईँको पाउँदैन। त्यसैले बुद्ध धर्म भनेको शुद्ध धर्म हो, विशुद्ध धर्म हो, परिशुद्ध धर्म हो। बुद्ध धर्म भनेको सत्य तथ्य यथार्थ र परमार्थ धर्म हो। सत्य तथ्य यथार्थ र परमार्थ धर्म हो। र यसले यो धर्म दुःख मुक्तिको धर्म हो। यो सांसारिक दुःखहरू जति पनि छन् ती सम्पूर्ण दुःखबाट छुटकारा दिलाउने धर्म एक। अर्को भनेको परम सुख शान्त निर्वाण धर्म साक्षात्कार गर्ने परम सुख शान्तिको धर्म अरे। भगवान बुद्धको शिक्षाले यो भन्छ तपाईँको परम सुख शान्तको धर्म भन्ने बित्तिकै के हुन आउँछ त भन्दाखेरि यो संसारमा हामीले दुःख भोगिरहनु पर्नाको कारण के त भन्दाखेरि जन्म भइरहने भएको कारणले जन्म भएसम्म दुःख भइरहन्छ। त यो जन्मको मूल कारण के रहेछ त भन्दाखेरि तृष्णा रहेछ, हैन? त तृष्णालाई क्षय गर्ने धर्म भगवान बुद्धको धर्म फेरि तृष्णा क्षय धर्म भनिसकेपछि तृष्णाको नै क्षय भइसकेपछि अब यो संसारमा जन्मै भएन, जन्मै नभइसकेपछि कहाँबाट दुःख आउँछ? दुःखै आएन, हैन? त्यसैले अब दुःखै नहुने भनेको मतलब नै के हो त भन्दाखेरि परम सुख शान्ति त हो। त्यसैले भगवान बुद्धको धर्मलाई परम सुख शान्तिको धर्म, ल हेर्नुहोस् है, परम सुख शान्तिको धर्म तपाईँलाई चाहिन्छ कि चाहिँदैन? जो कोही यो संसारमा चाहे मनुष्य होस्, चाहे देवता होस्, चाहे ब्रह्मा होस्, चाहे नाग होस्, चाहे गरुड होस्, चाहे त्यो जोसुकै होस्, जोसुकैले पनि यो संसारिक दुःखबाट मुक्त भएर परम सुख शान्ति प्राप्त गर्ने हो भने उसले बुद्ध धर्मलाई स्वीकार्नै पर्छ, अन्तत स्वीकार्नै पर्छ। तपाईँ जतासुकै गएर धर्म सर्म गरिरहेको भए तापनि हैन, अन्तत तपाईँ आएर के हुन आउँछ त भन्दाखेरि तपाईँ परम सुख शान्ति तपाईँ चाहनुहुन्छ भने अन्तत तपाईँ बुद्ध धर्ममा आउनै पर्छ, बुद्ध शिक्षामा आउनै पर्छ, बुद्ध मार्गमा आउनै पर्छ तपाईँ। किन भन्दाखेरि यही एउटै मार्ग छ यो संसारिक दुःखबाट मुक्त भएर जाने, यही एउटा मार्ग छ परम सुख शान्त र निर्वाण प्राप्त गर्ने भनेपछि यो मार्गमा त आउनै पर्ने भयो त। त्यसैले त तपाईँको चाहिँ देवताहरू आए, ब्रह्माहरू आए, नागहरू आए, गरुडहरू आए, यक्ष गन्धर्व किन्धर्व सबै आए त। किन आए त भन्दाखेरि संसारमा कल्पौँ कल्प जुगौँ जुग दुःख मुक्तिको मार्ग छ कि भनेर उनीहरूले हिँडे तर पाएन। परम सुख शान्तिको मार्ग छ कि भनेर खोजे तर पाएन। अन्तत यो संसारमा तथागत भगवान शास्ता यो लोकमा प्रादुर्भाव भयो र भगवान बुद्धले त्यो मार्ग खोलिदिनु भयो त सबै आएर हो रहेछ बा। नाग, गरुड, यक्ष, गन्धर्व, किन्दर्व, मनुष्य, देवता, ब्रह्मा सबका सबले त्यो मार्ग हिँड्दाखेरि चाहिँ, त्यो मार्गमा पाइला चाल्दाखेरि चाहिँ दुःखबाट पनि मुक्त भएर गए, परम सुख शान्त पनि प्राप्त गरे। त्यो त प्रमाणित भएर गइसकेको नि उपासक उपासिकाहरू, त्यो त प्रमाणित भएर गइसकेको। त्यसैले भनिन्छ नि बुद्ध धर्ममा तपाईँले चाहिँ शिक्षा तपाईँले चाहिँ देशना गर्दा गर्दै, ध्यान बस्दा बस्दै, धर्म कर्म गर्दा गर्दै कोही श्रोतापन्न भएर गए, कोही सकृदागामी, कोही अनागामी, कोही अरहन्त भएर गए, कोही चाहिँ प्रत्येक बुद्ध भए, कोही चाहिँ तपाईँको सम्यक सम्बुद्ध भए। यस्ता यस्ता कुराहरू त आउँछ त, अन्त आउँछ, आउँदैन नि। यो श्रोतापन्न भयो भने यति क्लेशहरू निर्मूल हुन्छ, सकृदागामी भयो भने यति क्लेश निर्मूल हुन्छ, अनागामी अरहन्त भयो भने यति शुद्ध हुन्छ भन्ने कुराहरू पनि प्रष्ट छ। फल्ना ठाउँमा बास भए, यता ठाउँमा बास भए, उता ठाउँमा बास भए भन्दैमा उसको कति क्लेश मुक्त भयो भन्ने कुरा कहीँ उल्लेख छ? छैन नि। जबसम्म यो हृदयमा क्लेश बाँकी छ तबसम्म शुद्धै छैन। भनेपछि यता जन्मियो उता जन्मियो, यस्तो पायो उस्तो पायो भन्नेहरूले पनि क्लेश त मुक्त गरेको रहेनछन् त। त्यसैले जता जन्मिए पनि, यता जन्मिए पनि, उता जन्मिए पनि कति हामी कुराहरू सुन्छौँ नि, उनीहरू क्लेशबाट मुक्त छैनन् नि। त्यसको माने के हो त भन्दा श्रोतापन्नै छैन त, श्रोतापन्नै छैन। श्रोतापन्न मात्र भए तापनि तपाईँको चाहिँ मिथ्या दृष्टि जस्तो क्लेशबाट मुक्त हुन्छ, विचिकित्सा जस्तो शङ्का सन्देह रूपी क्लेशबाट मुक्त हुन्छ, शीलव्रत परामर्श मिथ्या आचरणबाट पनि मुक्त हुन्छ। यो क्लेश त निर्मूल भयो नि त श्रोतापन्नमा।
र श्रोतापन्नसम्म नभएकाहरू जतासुकै जस्तोसुकै रूप लिएर जस्तोसुकै लोकमा जन्मिएको भए तापनि उनीहरू क्लेशबाट मुक्त छैन। उनीहरूमा मिथ्या दृष्टि छ, विचिकित्सा छ, शीलव्रत परामर्श छ भन्ने अर्थ न हो। अब त्यो विचिकित्सा, शीलव्रत परामर्श र मिथ्या दृष्टि भएसम्म त ऊ शुद्धै छैन, परिशुद्धै छैन। त शुद्ध परिशुद्ध विशुद्ध नभइसकेको व्यक्तिहरूले कहाँबाट सत्य पाउँछ, कहाँबाट तथ्य यथार्थ र परमार्थ भेटिन्छ त? भेटिँदै भेटिँदैन। त्यसैले भगवान बुद्धको शिक्षामा तपाईँले चाहिँ अवश्य पनि सुन्नुभएको हुनुपर्छ र भन्तेहरूले देशना गर्दा गर्दै पनि कति कुराहरूलाई फल्ना ठाउँमा भगवान बुद्धले यसरी धर्म देशना गर्न श्रोतापन्न भए। श्रोतापन्न भएको त क्लेशबाट के हदसम्म चाहिँ तपाईँ मुक्त भएर गएको भयो भने त 10वटा संयोजन बन्धनबाट मुक्त हुने क्रममा 3वटा बन्धन त उसले चाहिँ छुटकारा पाएको भयो नि त श्रोतापन्नले। भनेपछि ऊ शुद्धको शुद्धता, परिशुद्धता, विशुद्धताको मार्गमा अगाडि बढिरहेको छ भन्ने अर्थ भन्दा उसले बाटो त पाइसक्यो। अब बाटो पाएर ऊ हिँड्दै जाँदाखेरि अब पुग्न मात्रै बाँकी छ। त्यो अरहन्त भावमा पुगेपछि त सक्यो हो। यसरी हामीले दुःखबाट मुक्त भएर परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्ने हो भने एउटै मार्ग, त्यो बुद्ध मार्ग। बुद्ध शिक्षाले मात्रै त्यो हो मार्ग तपाईँलाई बताउँछ। त्यसकै लागि त हो नि भगवान बुद्धहरूले यो संसारमा 4 असंख्य 1 लाख कल्प, 8 असंख्य 1 लाख कल्प, 16 असंख्य 1 लाख कल्पसम्म यसरी चाहिँ थरी थरीका प्रज्ञाधिक, श्रद्धाधिक, वीर्याधिकको रूपमा चाहिँ पारमिता पुरा गरेर त्यो मार्ग यो धरतीको लागि, यो संसारको लागि, त्रिलोकको लागि, मनुष्य देवता र ब्रह्माहरूको लागि त्यो मार्ग तयार पार्नको निमित्त त त्यत्रो दुःख कष्ट सहेर त्यस्तो त्याग तपस्या र बलिदानको अभ्यास गर्दै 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 आइरहनु भएको र अन्तत उहाँहरूले चाहिँ त्यो पूर्णता प्राप्त गरिसकेपछि यो धरतीको लागि, यो त्रिलोकको लागि, धेरै देवताहरूको लागि, ब्रह्माहरूको लागि, मनुष्यहरूको लागि, सारा प्राणीहरूको लागि त्यो दुःखबाट मुक्ति, परम सुख शान्तिको प्राप्तिको मार्ग प्रशस्त गर्नुहुन्छ नि त। त्यसैले यो संसारमा बुद्धहरूको प्रादुर्भाव सुख छ, सुखकर छ भन्ने अर्थ त्यसैले त हो नि, हैन? यो संसारमा कति जन्मे, कति गए, कति आए, हैन? यस्ता चिजहरूबाट सही मानेमा हामीले सुख शान्ति प्राप्त गर्नै सक्दैन। यो संसारमै घुमिरहने, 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 घुमिरहने मात्रै। अब जबसम्म यो संसारिक भवचक्रमा हामी घुमिरहन्छ तबसम्म दुःखमा त परिरहन्छ उपासक उपासिका। तबसम्म त सुख र सही मानेमा सुख र शान्ति प्राप्त गर्न सक्दैन तपाईँ। त्यसैले भगवान बुद्धले हामीलाई के सिकाउनु भएको छ त? दुःख मुक्ति। दुःख मुक्ति भनेको चाहिँ के रहेछ त भन्दाखेरि दुःखको कारणलाई मुक्त गरिदिने, यानि कि दुःखको कारण, बिउ, हेतु, जरा भनेको चाहिँ तृष्णा हो। तृष्णालाई क्षय। इदं मे पुण्यं आसवक्षया वहं होतु। यो पुण्यको आनुभावले आश्रय क्षय होस् भनेको। अब यो त्रिलोकको कुनै स्थानमा पनि आश्रय लिन नपर्ने होस् भनेको, कहीँ पनि जन्म लिन नपर्ने होस् भनेको। अब त्यो माने के हो त भन्दाखेरि जन्म र मरणको सिलसिलाबाट मुक्त भएर जान पाऊँ भन्ने त हो नि। त्यसको माने नै के हो त? निर्वाण हो नि। निर्वाण पुगिसकेपछि तृष्णा, त्यो जन्म मरणको सिलसिला त्यो घुमाउने जुन चाहिँ त्यो हेतु छ नि तृष्णा, त्यो नै निर्मूल भइसक्यो नि त। आसवक्षया वहं होतु, इदं मे पुण्यं आसवक्षया वहं होतु। आश्रय क्षय भयो, हेतु नै क्षय भयो। त्यो हेतु के हो? तृष्णा। तृष्णा नै क्षय भयो। इदं मे पुण्यं निब्बानस्स पचयो होतु। त्यो तृष्णा, त्यो निर्वाण भनेको, वान भनेको तृष्णा, निर भनेको क्षय, त्यही तृष्णालाई क्षय होस् भनेको, निर्वाण धर्मलाई साक्षात्कार गरौँ भनेको। त्यसैले उपासक उपासिकाहरू, बुद्ध धर्म भनेको के रहेछ त? दुःखबाट मुक्तिको धर्म, परम सुख शान्तिको धर्म भनेर तपाईँले जवाफ दिए पनि भयो, तपाईँले जवाफ दिए पनि भयो, हैन? त्यसैले यो संसारमा, यो त्रिलोकमा जति पनि प्राणीहरू जन्म हुन्छ, मरण हुन्छ, हैन, यो सिलसिला चलिरहन्छ। अन्तस यो भवचक्रबाट मुक्त नभएसम्म सुख शान्ति त छँदै छैन। त्यसैले हामी त सबै सुख र शान्ति चाहने प्राणीहरू हौँ नि, चाहे तपाईँ मान्छे होस्, चाहे देवता होस्, चाहे ब्रह्मा होस्, जो कोहीले पनि सुख र शान्ति नै चाहन्छ, सुख शान्ति नचाहने कोही पनि छैन। भनेपछि सुख र शान्ति प्राप्तिको लागि कसरी जिउनुपर्छ हामी यो संसारमा? तपाईँ अब 100 वर्ष बाँच्ला हैन, अरू कति वर्ष बाँच्ला हैन, देवताहरू कति वर्ष बाँच्ला, ब्रह्माहरू कति वर्ष बाँच्ला, जति पनि वर्ष तपाईँ बाँच्नुहुन्छ हैन, जीवन लामो जीवन बाँच्नुको मात्रै अर्थ होइन, जीवन सही तरिकाले जिउनुमा चाहिँ अर्थ छ। लामो बाँचेर मात्रै अर्थ हुने होइन जीवनको, सही तरिकाले बाँच्नुमा चाहिँ अर्थ छ हैन। त्यसैले यो त्रिलोकमा आफ्नो कर्म संस्कार अनुसार आयु संस्कार हुन्छ, जीवन हुन्छ हैन। त्यो जीवन हामीले प्राप्त गरेका छौँ नि, यो जीवन कसरी जिउनु पर्छ, यसमा शरीर वचन मन छ, यो शरीर वचन मनलाई कसरी सदुपयोग गर्नुपर्छ, यो शरीर वचन मनलाई दुःखबाट मुक्त गर्नको निमित्त कसरी सदुपयोग गर्नुपर्छ, परम सुख शान्ति प्राप्त गर्नको निमित्त यो शरीर वचन मनलाई कसरी चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने कुरा भगवान बुद्धको धर्मले हामीलाई सिकाउँछ। ए वचनबाट यो यो कर्म नगर, शरीरबाट यो यो कर्म नगर र मनबाट यो यो कर्म नगर भनेर हामीलाई भगवान बुद्धले प्रष्ट सिकाउनु भएको छ। यसलाई दश अकुशला अकुशल भन्छ, दश कुशला अकुशल भन्छ हैन। जस्तै वचनबाट चाहिँ तपाईँको झुटो कुरा नबोल, कडा वचन नबोल, चुग्ली नगर, र तपाईँले यो वचनबाट चाहिँ यो अर्थ न व्रतको कुरा नगर, यसरी सिकाउँछ। शरीरबाट प्राणी हिंसा नगर, चोरी नगर, व्यभिचार नगर भनेर सिकाउँछ। यो मनबाट अविद्या लोभ लालचमा नपर, व्यापाद रिस क्रोध द्वेष नगर र मिथ्या दृष्टि अन्धविश्वासमा नपर भनेर चाहिँ हैन सिकाउँछ। भगवान बुद्धको शिक्षाले त यो सिकाउँछ। त्यसैले यो कुराहरू तपाईले सिक्नुभयो भने तपाईँ असल मान्छे, कुशल मान्छे भएर जिउनु ठुलो कुरा हो। लामो लामो जिउनुमा मात्रै ठुलो कुरा होइन, असल मान्छे कुशल मान्छे भएर जिउनु ठुलो कुरा। त्यसैले भगवान बुद्धले हामीलाई, भगवान बुद्धको धर्मले जोसुकै होस् तपाईँ जिउन सिकाउँछ के, जीवन जिउने कला भन्छ। त्यसैले आर्ट अफ लिभिङ भनेर भन्छ नि त हैन। कसरी जिउनु पर्छ त हामी यो संसारमा जन्म लिइसकेपछि हामीले यो जीवनलाई हैन सही तरिकाले कसरी जिउने भन्ने सिकाउने धर्म हो के यो वास्तवमा। अब हामी एक दिन त यो जिउन त सिक्यो, त हामी एक दिन मर्नु पनि पर्छ नि उपासक उपासिकाहरू, पर्दैन त? मर्ने कसरी पनि सिकाउँछ कि यसले। अन्तिममा हामी एक दिन त मर्नै पर्छ। मरेर जाँदाखेरि पनि हामी कसरी मर्नुपर्छ त? जाने बेलामा हामीले आफ्नो चाहिँ बाटो खर्च लिएर जानुपर्ने, सुख र शान्तिको तपाईको चाहिँ बिउ छर्नु पर्ने हैन। यो मर्दै गर्दाखेरि चाहिँ अपाय दुर्गतिमा नझरिकन सुगति र निर्वाणतिर लाग्ने कसरी हैन? जीवन जिउने कला मात्रै होइन, यो जीवन मर्ने कला पनि हो। भगवान बुद्धको शिक्षा भनेको चाहिँ, भगवान बुद्धको धर्म भनेकै भगवान बुद्धको शिक्षा। त्यसैले मान्छेहरू चाहिँ मर्न पनि जानेको छैन, जिउन पनि जानेको छैन। अब जिउनै नजान्ने मान्छे मर्न पनि जान्दैन। हेर्नुहोस् है, कोही कोही मान्छेहरू मर्नै जानेको छैन क्या। मर्न पनि तपाईँको अन्तिममा हैन, मर्दै गर्दाखेरि पनि नाना थरीकाको हैन, मर्दै गर्दाखेरि जीवन त्याग्दाखेरि यो संसारिक विषयमा आसक्त हुनु हुँदैन भन्ने थाहा छैन। मर्दाखेरि पनि यो संसारिक विषयमा आसक्त भएर मर्छन्, तृष्णा राखेर मर्छन्, द्वेष राखेर मर्छन् हैन, नाना थरीकाको चाहिँ क्लेशहरू राखेर मर्दाखेरि चाहिँ अनि चाहिँ के हुन्छ त भन्दाखेरि फेरि यो संसारिक भवचक्रमै घुम्नुपर्छ। अनि संसारिक भवचक्रमा घुम्नु भनेकै दुःखको चक्रमा घुम्नु हो। त्यसैले चाहिँ अन्तिममा भए पनि तपाईँले मर्दै गर्दाखेरि पनि कुनै चिजमा आसक्त भएर यो संसारिक भवचक्रबाट मुक्त भएर जाने, सांसारिक विषयवस्तुमा आसक्त भएर होइन। त्यसैले भगवान बुद्धको धर्म भने जिउन पनि सिकाउँछ, तपाईँलाई मर्न पनि सिकाउँछ। कसरी मर्नुपर्छ, मर्न पनि सिकाउने धर्म कस्तो होला त? अब मर्दै गर्दाखेरि तपाईँ चाहिँ त्यत्तिकै नमर्नुहोस्, केही न केही चिज होइन तपाईँले चाहिँ यो जीवनको लागि बाटो खर्च लिएर मर्नुहोस् तपाईँ, नत्र मर्दै नमर्नुहोस्। अहिले तपाईँ अब मर्ने त आफ्नो हातमा हुँदैन, त्यही भएर हातमा भएको समयलाई तपाईँले कसरी सदुपयोग गर्नु पर्यो त भन्दाखेरि मर्दै गर्दाखेरि पनि केही न केही चिज लिएर जाने किसिमले मर्नु पर्यो संसारमा। अब यो भौतिक यो छोडेर जाने चिजमा मात्रै तपाईँले चाहिँ आसक्त भएर जिउनु भयो भने त मर्न नजानेको भयो त। किन भन्दाखेरि मर्दै गर्दाखेरि के लिएर जानुपर्ने, के तपाईँ त सबै छोडेर जाने पो भयो त। तपाईँले मर्दाखेरि त तपाईँले सबै छोडेर पो जाने भयो त। के चिज लिएर जानु पर्यो नि त? बाटो खर्च छ तपाईँसँग। त्यसैले मर्दै गर्दाखेरि बाटो खर्च कति होइन लिएर जाने, त्यो नलिकन त मर्दै नमर्ने। अब सकेसम्म तपाईँले सुख र शान्तिको लागि मार्गफल भयो भने लिएर मर्ने के, तब न तपाईँ मर्नुको कुनै अर्थ भयो। नत्र भने त यसरी मरेर आएको जन्मेर आएको त कति हो कति हो जिन्दगीमा। अहिले तपाईँ मरेर कुनै अर्थै भएन। अब तपाईँ मर्दाखेरि अर्थपूर्ण मर्नु पर्यो के। जस्तै तपाईँ हामी मर्दै आयौँ नि त, जन्म लिइसकेपछि त मरिहाल्छ यो संसारिक भाव छ। मर्दै आएँ मर्दै आएँ, अहिलेसम्म पनि जीवनको आधार नपाउने किसिमले मर्दै आएँ हामी। जुगौँ जुग बित्यो, कल्पौँ कल्प बित्यो, यसरी मरेर आएको। अब मर्दाखेरि चाहिँ कम्तीमा तपाईँले आफ्नो जीवनलाई सुनिश्चित पार्ने मार्गफल एउटा न एउटा भए पनि लिएर मर्ने के, नत्र मर्दै नमर्ने तपाईँ। अब ल ल अब के गर्ने तपाईँहरू, ल भन्नुहोस्। अब त्यसरी मर्नु पर्यो उपासक उपासिकाहरू, अनि मात्रै जीवनको स्वाद हुन्छ कि, अनि मात्रै यो संसारिक दुःखमा भवचक्रमा घुमेर त्यत्रो दुःख भोगेर आएको फल प्राप्त भयो नि त। अहिले पनि तपाईँले चाहिँ मार्गफल प्राप्त नगरिकन मर्यो भने त के अर्थ भएर तपाईँको लतैबाट छुटिएको चङ्गा जस्तो तपाईँको जिन्दगी कता पुग्छ कता पुग्छ। त्यो मराइको त्यो मृत्युको कुनै अर्थै भएन नि। यदि तपाईँ मृत्युको अर्थमय अर्थपूर्ण मृत्यु प्राप्त गर्ने हो भने सके त अरहन्तै भएर मृत्यु हुने हेर्नुहोस् है। त्यसको त त्यो त स्वर्ण मृत्यु भयो, त्यो स्वर्ण गोल्डेन डेथ भयो त्यो त होइन, डायमन्ड डेथ भने पनि भयो त्यो त, एकदमै मृत्यु राम्रो भयो त्यो चाहिँ। नभए तपाईँ अनागामी भएर पनि फल प्राप्त गरेर भए पनि जीवन त्याग्नु पर्यो होइन। नभए तपाईँ सकृतागामी भएर पनि जीवन त्याग, नभए तपाईँ श्रोतापन्न भए पनि त जीवन त्याग्नु पर्यो। ए बाबा, श्रोतापन्न नभए पनि अर्को जन्ममा तुरुन्तका तुरुन्तै त्यो मार्ग प्राप्त हुने गरी भए पनि त मर्नु पर्यो नि त। नत्र भने त उपासक उपासिकाहरू जन्मियो, युवा भयो, वृद्ध भयो, मर्यो, जन्मियो, युवा भयो, वृद्ध भयो, मर्यो। यस्ता जन्म युवा वृद्ध मरण त कति कति यो चाहिँ भवसागरमा यो चाहिँ हामीले चाहिँ भोग्दै आएँ भोग्दै आएँ। अहिले पनि त्यसरी नै तपाईँ मरिरहनु भएको छ भने त्यो मृत्युको कुनै अर्थै छैन, त्यो मृत्युको कुनै अर्थै छैन। त्यसैले मरण धर्म मृत्यु पनि सिकाउने, the art of dying, तपाईँको मृत्यु हुन सिकाउने धर्म पनि हो। त्यसैले भगवान बुद्धको शिक्षाले हामीलाई के सिकाउँछ, मर्नुपर्छ एक दिन अवश्य पनि, तर अब मर्दाखेरि जीवन सुनिश्चित हुने गरी मर्ने हो, त्यत्तिकै फासा फुसु हुने गरी जीवन मृत्यु हुने होइन। ल हेर्नुहोस् त कति मजाले भगवान बुद्धको धर्म भनेको चाहिँ कस्तो, जिउन सिकाउने धर्म, मर्न सिकाउने धर्म। अरे बाबा ल कति आनन्द, सुन्दाखेरि मेरो कानै आनन्द भइसक्यो आज। तपाईँहरूको पनि भएको भएन, मेरो त भइसक्यो होइन, कानै थार थार भएर मेरो त। कति मजा छ भगवान बुद्धको कुराहरू चाहिँ होइन। तपाईँको चाहिँ चिन्तन मनन विश्लेषण गर्दै जानुभयो भने त ओहो यो धर्म त बाबा जिउन पनि सिकाउने है, फेरि मर्न पनि सिकाउने। वाह, यो जीव यो धर्म त कति श्रेष्ठ छ, कति पुनीत छ, कति उत्तम छ, कति मङ्गलकारी, कति कल्याणकारी धर्म छ बाबा। यसको भनी साध्य छैन नि उपासक उपासिका। त्यसैले हामी त भाग्यमानी, सौभाग्यशाली, जसले मनुष्य भएर जन्म लिएर भगवान बुद्धको शासनमा हामीले पाइला टेक्न पायौँ र बुद्ध शासनमा हामीले भगवान बुद्धको सद्धर्म देशना सुन्न पायौँ र सद्धर्म देशना सुनेर हामीले यो हृदयमा श्रद्धा उत्पन्न गर्न पायौँ र श्रद्धा भावले बुद्ध शासनमा शील समाधि प्रज्ञाले सम्पन्न भएका भिक्षुहरूलाई दान गर्न पायौँ, उहाँहरूबाट शील लिन पायौँ, उहाँहरूबाट ध्यान सिक्न पाइरहेका छौँ। अरे बाबा, यो जीवन जिउन सिकिरहेको हो नि त यो। र अन्तमा यो जीवन जिउन सिक्दै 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 पुण्य आर्जित गर्दै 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 अन्तिममा कसरी मर्नुपर्छ भन्दाखेरि मार्गफल प्राप्त गरेर हामी मरेर जान सकियो भने, मृत्युवरण गर्न सकियो भने तपाईँको मृत्यु पनि सही तरिकाले मृत्यु भयो। उपासक उपासिकाहरू, यसरी मर्नुपर्छ भन्ने कुरा भगवान बुद्धले हामीलाई सिकाउनु भएको छ। नत्र भने त उपासक उपासिकाहरू, मार्गफल प्राप्त नभएसम्म तपाईँको जीवन सुनिश्चित भएको छैन। जुनसुकै बेलामा पनि जस्तोसुकै परिस्थिति आएर पनि तपाईँको जीवन अपाय दुर्गतिमा पनि पतन हुन सक्छ। त अपाय दुर्गति भनेको त दुःखदायक छ नि त। त हामीले दुःख चाहेको कि सुख चाहेको? हामीले त सुख चाहेको। त्यसैले त अपाय दुर्गतिबाट बच्नु पर्यो नि त। त्यो अपाय दुर्गतिबाट सदाको लागि बच्ने भनेकै मार्गफल प्राप्त गरेपछि मात्रै बचिन्छ। भनेपछि मार्गफल प्राप्त नगरिकन मर्न मिल्यो त? मिलेन नि। त्यसैले मार्गफल प्राप्तिको लागि हामीले कुशल पुण्य धर्महरू गर्नु पर्यो। त्यसको लागि चाहिँ दान, शील, भावना आदि कुशल कर्महरू गर्दै जानु पर्यो, गर्दै जानु पर्यो, गर्दै जानु पर्यो, गर्दै जानु पर्यो। अन्तत यो त मृत्यु नआउँदैमा त्यो पुण्य कर्म गर्नुपर्छ। भोलि गरौँला, पर्सि गरौँला, निपर्सि गरौँला, ए आसेर अले याएका लिपा याएका भन्दै बस्यो भने त अब कुन बेला मृत्यु आउँछ आउँछ। अब मृत्यु आइसकेपछि तपाईँले गर्नै पाउनुहुन्न। अनि सारा जिन्दगी खेर गएन, अनि मरण भएको त्यो व्यर्थ भएन, के अर्थ भएन त्यो मृत्युको। त्यसरी मृत्यु त कति भएर आइसक्यो आइसक्यो होइन। त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धको धर्म भनेको जिउन सिकाउने धर्म र मर्न सिकाउने धर्म पनि हो भन्ने कुरालाई पनि हामीले बुझ्नु पर्यो। ल त उपासक उपासिकाहरू, आज 9 बज्यो, आजको लागि यति नै गर्नु पर्ला, आजको लागि यति नै गर्नु पर्ला। उपासक उपासिकाहरू, अन्तमा केही उपासक उपासिकाहरूको यहाँ चाहिँ साधु अनुमोदन पनि गर्नुपर्ने भएको हुनाले चाहिँ मैले यो देशना यहीँ टुङ्ग्याएँ। तपाईँले बुझ्नुभयो होला बुद्ध धर्म भनेको के हो भन्ने कुरा तपाईँहरूले अवश्य पनि बुझ्नुभयो होला। सबैलाई साधुवाद छ। आजको देशना श्रद्धा आस्था गौरवपूर्वक सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै साधुवाद, साधुवाद। त उपासक उपासिकाहरू, आज चाहिँ हाम्रो सोना महर्जन उपासिकाले आमा हिरादेवी महर्जनको असोज महिनाको यो 16 गते होइन, यो भोलिको होला, यो त भोलिको भयो, ल भोलि भनौँला, फेरि छुट्टिएला, फेरि भोलि चाहिँ फेरि त्यस्तो छ। त्यस्तै गरी यहाँ चाहिँ हाम्रो मचा नानी महर्जन उपासिकाबाट पनि यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर असोज महिनाको सदस्यता धर्मदान स्वरूप भनेर चाहिँ यो चाहिँ सावित्री डङ्गोलबाट रु 2000 श्रद्धा दान व्यक्त गर्नुभएको छ भने मचानानी महर्जनको तर्फबाट पनि रु 2000 श्रद्धा दान व्यक्त गर्नुभएको छ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर चाहिँ उहाँहरूलाई धेरै धेरै साधुवाद छ। हाम्रा यो मचानानी उपासिका र सावित्री डङ्गोल उपासिकाहरूलाई धेरै धेरै साधुवाद। यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको मासिक सदस्यता धर्म दान स्वरूप उहाँले चाहिँ यो श्रद्धा दान व्यक्त गरेर पठाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु है। अनि त्यसपछि यहाँ एकजना हाम्रा उपासिका हुनुहुन्छ बालाजुबाट लक्ष्मी मानन्धर, उहाँले पनि त्रिबोधि विपश्यना ध्यान केन्द्र फर्पिङको लागि भनेर रु 5000 श्रद्धा दान व्यक्त गरेर पठाउनु भएको छ। लक्ष्मी मानन्धर बालाजु उपासिकालाई पनि मुरी मुरी साधुवाद छ। त्यस्तै गरी कुमारी महर्जन उपासिकाबाट पनि रु 1000 त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है।
र उपासक उपासिकाहरू, यो चाहिँ कहिलेको त भन्दाखेरि ल एकजनाको उपासिकाको चाहिँ दात्री बज्राचार्य उपासिकाको उहाँको श्रीमान राजेन्द्र स्थापित उहाँको दिवंगत भएको 50 दिनको उपलक्ष्यमा भनेर पुण्यतिथिमा सुगति निर्वाण कामना गर्दै भनेर चाहिँ रु 1500 पनि उहाँको परित्राण पाठ र पुण्यानुमोदनको लागि श्रद्धा दान पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ। दिवंगत राजेन्द्र स्थापितज्यूलाई यो पुण्यको आनुभावले सुगति निर्वाण प्राप्त गर्न हेतु बनोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। त्यसपछि यहाँ चाहिँ अरू उपासक उपासिकाहरूको पनि यहाँ छ कि भनेर नि, र यहाँ चाहिँ छ हाम्रो शान्ति शाक्य उपासिकाबाट ग्वार्को बाफल ललितपुर भनेर लेखिएको छ। उहाँको चाहिँ जन्मदिन परेको उपलक्ष्यमा, उहाँको चाहिँ हिजो जन्मदिन परेको रहेछ। जन्मदिनको उपलक्ष्यमा परित्राण पाठ र भोजन दान गरिदिनु हुनको निमित्त भनेर रु 1000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। शान्ति शाक्य ग्वारको उपासिकालाई पनि धेरै धेरै साधुवाद र जन्मदिनको उपलक्ष्यमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अनि त्यसपछि यहाँ चाहिँ ल त उपासक उपासिकाहरू, अब त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गर्दै आउनुभएका सम्पूर्ण मनकारी दानी दाताहरूलाई मङ्गल कामना, कुशल कामना, सबैको हित मङ्गल सुख जय होस् भनेर पनि कामना व्यक्त गर्न चाहन्छु। तपाईहरूले पनि यो फर्पिङमा निर्माण भइरहेको त्रिबोधि विपश्यना ध्यान केन्द्रलाई तपाईहरूले पनि हातेमालो गर्दै साथ सहयोग दिन चाहनुहुन्छ भने तपाईहरूले चाहिँ मासिक सदस्यता ग्रहण गरेर पनि मासिक रूपमा रु 1-1 हजार श्रद्धा दान व्यक्त गरेर पनि श्रद्धा दान व्यक्त गर्दै जान सक्नुहुनेछ भने तपाईहरूको वार्षिक रूपमा पनि श्रद्धा दान व्यक्त गरेर पनि तपाईहरूले चाहिँ श्रद्धा व्यक्त गर्न सक्नुहुन्छ। त्यस्तै गरी आफ्नो श्रद्धा अनुसार पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रमा श्रद्धा दान व्यक्त गर्न सक्नुहुन्छ। र आर्थिक तथा भौतिक, नगद तथा जिन्सी तपाईहरूको जुन श्रद्धा छ, जुन आस्था छ, त्यसैमा तपाईहरूले चाहिँ श्रद्धा दान व्यक्त गर्न सक्नुहुन्छ है। त्यसैले उपासक उपासिकाहरू, त्रिबोधि विपश्यना ध्यान केन्द्र अहिले हाल चाहिँ निर्माण भइरहेको छ। बिस्तारै हामी चाहिँ दोस्रो तल्लासम्मको फिनिसिङ कार्यलाई अगाडि बढाइरहेका छौँ होइन। तपाईहरूले पनि त्यसमा चाहिँ विभिन्न तरिकाले तपाईहरूले चाहिँ हलै एउटा हाम्रो तर्फबाट भनेर आफ्नो आमा बुवाहरूको नाममा पनि दान गर्न सक्नुहुन्छ। कोठा पनि तपाईहरूले चाहिँ आफ्नो आमा बुवाहरूको नाममा दान गर्न सक्नुहुन्छ। तपाईँको शौचालय, भगवानको प्रतिमाहरू, त्यस्तै गरी विभिन्न चाहिँ झ्याल ढोकाहरूदेखि लिएर भौतिक साधनहरूदेखि लिएर आफ्नो श्रद्धाले जुन चिज होइन, श्रद्धा या मिखा छु खन भन्छ नि त, श्रद्धाको हो आँखाले, चक्षुले जुन तपाईँले देख्नुहुन्छ त्यसैलाई तपाईँले श्रद्धा व्यक्त गर्न सक्नुहुन्छ। यो पुण्य गर्ने अवसर हामीलाई जोइरहेको जस्तो लाग्छ है। त्यसैले तपाईँहरूको लागि पुण्य गर्ने अवसर प्रदान गरिरहेको हो यो वास्तवमा चाहिँ होइन। यो चाहिँ अब सबै उपासक उपासिकाहरूले चाहिँ देशका विदेशका उपासक उपासिकाहरूले चाहिँ अलि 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 जम्मा पार्दै पार्दै अहिले हाम्रो चाहिँ दुई तल्ला पनि निर्माण भएर अब तेस्रो तल्ला पनि हामी जाउँला होइन। अब दुई तल्ला फिनिसिङ कार्य अहिले भइरहेको छ। यो सबै हाम्रा श्रद्धालु उपासक उपासिकाहरूको श्रद्धा दानबाट निर्माण भएको कारणले यो ध्यान केन्द्र हाम्रै उपासक उपासिकाहरूप्रति समर्पित गरेर हामीले चाहिँ यो ध्यान केन्द्र निर्माण गरिरहेका हौँ। र चाँडै नै हामीले चाहिँ यो ध्यान शिविरहरू सञ्चालन गर्ने आदि इत्यादि प्रोग्रामहरू बनाउने कार्यक्रमहरू पनि हामीले सोचिरहेका छौँ होइन। तपाईँहरूको साथ सहयोग भयो भने शीघ्रातिशीघ्र हामीले त्यस्ता कार्यक्रमहरू पनि सम्पन्न गर्न सक्ने नै छौँ होइन। त्यसमा चाहिँ सहभागी भएर सबैले आफूहरूले चाहिँ दान, श्रद्धा दान व्यक्त गरेर बनाएको ध्यान केन्द्रमा होइन, तपाईँहरूले अझै थप पुण्य गर्न पाउँदाखेरि पक्कै पनि तपाईँहरूको मनमा शीतलता छाउने नै छ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। त्यसैले फेरि एकपल्ट त्रिबोधि विपश्यना ध्यान केन्द्रमा श्रद्धा आस्था गौरव राखेर साथ सहयोग दिइरहनु हुने, आर्थिक भौतिक नगद तथा जिन्सी साथ सहयोग दिइरहनु हुने प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ सहयोग दिइरहनुहुने सम्पूर्ण मनकारी दानी दाताहरूलाई मुरी मुरी साधुवाद। यो दानको आनुभावले तपाईहरूको जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि होस् र मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त पनि यो दान पुण्य हेतु होस् भन्ने सुआशिष व्यक्त पनि गर्न चाहन्छु। र अन्तमा पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू, यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीता भिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता, अमनुष्य, सकल प्राणीहरूमा, तपाईँ हामी सबैका भित्र जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मंगल कल्याण चाहिँ होस्। र फेसबुक लाइभमा प्रत्यक्ष अप्रत्यक्ष जोडिरहनुभएका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई पनि आजको दिन मंगलमय होस् भन्ने शुभकामना व्यक्त गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सब्ब मंगलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद।